तर संजोगवश पहिलोचोटि भाग लिँदै प्रथम भएँ म। त्यसपछि चाहिँ काठ्माण्डौ प्रवेश गरियो। म चाहिँ कलाकार बन्नुमा रोदीको पनि ठुलो हात छ। फेरि जान्छु, 5 वर्ष भिसा छ, 5 वर्षसम्म चाहिँ जाने आउने गर्छु। कोही थिएन चिनजानको। मलाई चाहिँ आदरणीय मेरो गुरु कृष्ण गुरुङले घरमै राख्नुभयो। एकल गीतमा दोस्रो भएको थिएँ भने दोहोरीमा फर्स्ट भएको थिएँ म। दिदीले चाहिँ एकदमै माउले चल्ला टिपे जस्तै टिपेर लानुहुन्थ्यो मलाई। जुन साङ्गीतिक क्षेत्रमा लागेपछि अरू केही सिकिनँ के, होइन भने मुद्दै लागे पनि म गर्छु भनेर प्रेसर गरेपछि बल्ल एल्बम मैले आफैले त त्यस्तै 300 देखि 400 सम्मको गरेँ होला अहिलेसम्म होइन, अडियो भिडियो गरेर।
आफूले चाहिँ
तर अरूको मैले 2500 देखि 3000 सम्मको गीत गाएँ हजुर।
गाउनुभयो।
पछि भोइस टेस्ट चाहिँ मैले 53 सालमा पास गरेँ। पहिलो गीत रेडियो नेपालबाट चाहिँ मैले स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ भन्ने गीत गाइयो। मैले सक्दैन एउटा साङ्गीतिक साँझ गर्न पाएँ भन्ने चाहिँ पहिलो दोहोरी साँझ त्यही हो।
दोहोरी साँच्दै
काठ्माण्डौमा मात्रै होइन कि नेपालकै पहिलो दोहोरी साँझ हो त्यो चाहिँ।
व्यावसायिक रूपमा
अरूले भन्दा पनि आफन्तैहरूबाट पनि त्यस्तै आलोचनाहरू आउँछ। विदेश बस्ने मोह चाहिँ मलाई कहिले पनि भएन, किन म यो क्षेत्रलाई चाहिँ आफू बाँच्दासम्म छोड्ने छैन।
मनबाट मनको कुरा सेयर गर्ने स्थल हो प्रितम पोडकास्ट। प्रितम पोडकास्टको प्रत्येक एपिसोडमा नयाँ नयाँ अतिथिहरूलाई ल्याएर उहाँहरूको मनको कुरा खोताल्ने प्रयास गर्दछौँ र आजको एपिसोडमा हुनुहुन्छ गायिका दुर्गा गुरुङ। दुर्गा गुरुङ, कार्यक्रममा स्वागत छ।
धन्यवाद मेरो आदरणीय दाई प्रितम पोडकास्टका सञ्चालक प्रितम गुरुङ लगायत सम्पूर्ण यो प्रितम पोडकास्ट हेरेर बस्नुहुने दर्शक श्रोतामा पनि मेरो नमस्कार।
गायिका दुर्गा गुरुङ होइन, परिचय चाहिँ त्यसरी हो।
हजुर हजुर
तर मैले थाहा पाएअनुसार कति 3 दशक 30 वर्ष बढी भइसक्यो होइन यो क्षेत्रमा
हजुर, अब 32-33 वर्षमा रनिङ गर्दै।
भइसक्यो।
हजुर,
सुरुवातमा स्याङ्जाको कुन ठाउँ रे?
मेरो स्याङ्जा पहिला साबिक चाहिँ मास्कोट गाविस वार्ड नम्बर 5 रानीस्वरा, अहिले चाहिँ वालिङ नगरपालिका 3। हजुर,
स्याङ्जाबाट काठ्माण्डौ आउनेको मुख्य उद्देश्य नै गायिका थियो।
खासमा यस्तो भयो, मेरो चाहिँ पढ्ने इच्छा, मेरो पढाइ पनि राम्रो थियो। गाउँमा चाहिँ छोरी मान्छे धेरै पढ्नु हुँदैन, धेरै पढ्यो भने अर्काको घर जाने जात होइन, धेरै पढेर काम छैन भनेर मलाई स्कुल छुटाएपछि म पोखरा आएर बसिरहेको। तर म बच्चैमा गीत चाहिँ गाइराख्ने, नाचिराख्ने गर्ने क्रममा मेरो ठुलो दिदी पनि गीत गाउनुहुन्थ्यो, गोमा गुरुङ। जे होस् स्थानीय एरियामा दोहोरीहरू गाउनुहुन्थ्यो। बुटोलबाट ठ्याक्क दिदीलाई लिन आउने टाइममा म दिदीसँग थिएँ पोखरामा। अनि दिदीले चाहिँ यसले पनि गाउँछ भनेर मलाई पठाउनु भयो बुटोल। बुटोलमा चाहिँ नगरपालिकाको वडा वडाको कम्पिटिसन हुने रहेछ, दोहोरी गीत प्रतियोगिता।
दोहोरी गीत प्रतियोगिता।
हाम्रो आदरणीय दाई बलराम पुन दाईले चाहिँ मलाई लिएर जानुभयो। तर संजोगवश पहिलोचोटि भाग लिँदै प्रथम भएँ म। त्यसपछि चाहिँ काठ्माण्डौ प्रवेश गरियो। यहाँ पनि दोहोरीमै आएको म, दोहोरी कम्पिटिसनमै आएको। अनि आइसकेपछि एल्बमहरू पनि गाउने मौका पाएँ।
यसको अर्थ गायिका चाहिँ गड गिफ्ट हो।
हजुर, गड गिफ्टै भन्नुपर्छ।
दोहोरीको टुक्काहरू चाहिँ त्यो गाउँमा बस्दै भनौँ न सानो उमेरमै कसरी आउँथ्यो त त्यो देखेर सुनेर अथवा?
हजुर, खासमा गीत देखेर सुनेरै भन्नुपर्छ, किनभने म एकदमै अरूले गाएको सुनिराख्ने, घाँटो गीत पनि सुन्थेँ। त्यसै गरी गुरुङहरूको सेर्का पनि एकदम मनपर्ने मलाई, सोरठीहरू पनि सुनिराख्ने। बढी मैले गीत सुन्थेँ रेडियो नेपाल, त्यतिखेर त रेडियो नेपाल मात्रै हुन्थ्यो होइन। अनि क्यासेट एल्बम गीत क्यासेटमै सुन्दा सुन्दै म चाहिँ त्यसरी सिकेको खासमा।
जस्तो काठ्माण्डौ आइसकेपछि त्यो बेलामा त भोइस टेस्ट पास गर्नुपर्छ भन्ने थियो नि होइन?
हजुर, यस्तो भयो, भोइस टेस्ट पास चाहिँ म काठ्माण्डौ आइसकेपछि मेरो आदरणीय गुरु कृष्ण गुरुङ, त्यसै गरी युक्ता गुरुङको एकदमै सपोर्ट पाएँ। रेडियो नेपाल जाने आउने गरेँ। पछि भोइस टेस्ट चाहिँ मैले 53 सालमा पास गरेँ। मैले एकैचोटिमा पास गरेँ, 3टा गीत गाउनु पर्थ्यो। अनि मलाई यो प्लेटफर्म चाहिँ रोधी पनि हो। रोधी त्यतिखेर हाम्रो आदरणीय दिदी उमा गुरुङ अध्यक्ष हुनुहुन्थ्यो। प्रोग्राममा दिदीसँग धेरै हिँड्ने मौका पाएँ। म चाहिँ कलाकार बन्नुमा रोधीको पनि ठुलो हात छ।
जस्तो स्याङ्जाबाट यहाँ अब भनौँ न त्यत्तिकै लय लयमा आइयो काठ्माण्डौ होइन, अनि के कुराले चाहिँ म काठ्माण्डौ बस्नुपर्छ, गायिकै बन्नुपर्छ भन्ने बनायो?
यस्तो भयो, म 2-3टा एल्बम गाएँ मैले आइसकेपछि होइन।
जस्तै एल्बम भन्दा पनि एउटा नेपाली एल्बम गाएँ, पर्खासँगै जाम, आदरणीय दाई बलराम पुन, शान्ति गुरुङ, बालुमाया पुन, म नन्दु शिरिष दाई भएर गाएँ, दोहोरी नै थियो।
त्यो दोहोरी नै थियो।
त्यसपछि रामरानी ङोल्स्यो, आदरणीय दाई कृष्ण गुरुङ, गोविन्द गुरुङ, बिमा कुमारी धुरा दिदीसँग गाउने मौका पाएँ।
कसले गाएको
त्यही सिलसिलामा मैले रोदीबाट बनाएको फिल्म होइन, पाते फिल्म, पहिलो फिल्म, त्यसमा पनि गाउने मौका पाएँ। त्यसपछि म फर्केँ, फेरि फर्केँ, तर पछि चाहिँ एकदमै मलाई होइन मैले अब केही गर्नुपर्छ यो क्षेत्रमा यति गरिसकेपछि भनेर फेरि पनि म गायिकै बन्छु भनेरै आएँ। तर त्यतिखेर बस्ने ठाउँ त थिएन होइन, गाउँबाट आएको म, कोही थिएन चिनजानको। मलाई चाहिँ आदरणीय मेरो गुरु कृष्ण गुरुङले घरमै राख्नुभयो। त्यसपछि बालुमाया पुन, शान्ति गुरुङले आफ्नो आफ्नै कोठामा लगेर राख्ने, युक्त दाइले आफ्नो घरमा राख्ने। त्यतिखेर कोठै लिएर बस्ने क्षमता पनि थिएन मेरो होइन। त्यसरी बनेको म चाहिँ कलाकार।
जस्तो काठमाडौँमा त्यो पहिला सुरुहरूको पिरियडमा अनि सङ्घर्ष गर्दा त्यो बेला त पेट पाल्न त गाह्रो थियो, किनभने दोहोरी साँझहरू पनि खुलेको थिएन होइन, त्यतिखेर
हजुर, खुले थिएन, एकदमै गाह्रो थियो त्यो बेलामा।
एल्बम मात्र थियो होइन,
एल्बम मात्रै, एल्बम पनि कहाँ पैसा लिएर गाउँथ्यो र हामीले त्यो बेलामा, माया लाएर कसैले दियो भने होइन, मेलो जस्तो टाइम थियो हाम्रो चाहिँ, पर्म लाउने, आज हजुरको रेकर्ड भोलि मेरो रेकर्ड, त्यसरी गर्थ्यौँ।
मेलो पैँचो लाउने जस्तो होइन, पर्मा लाउने
तर पछि चाहिँ के अरे मुक्ता गुरुङ दाई चाहिँ तनहुँको हुनुहुन्छ, अहिले स्पेनमा हुनुहुन्छ होइन। उहाँले चाहिँ पुकार दोहोरी साँझ खोल्नुभयो।
सुन्धारामा
हजुर, पुकार दोहोरी साँझ खोल्नुभयो। त्यसमा चाहिँ बद्री पराजुली अङ्कल, म, सीता थापा भएर सुरुमा हामीले त्यसै सुरु गरेको
सम्भवतः काठमाडौँमा पहिलो नै होला त्यो दोहोरी साँझ
पहिलो दोहोरी साँझ नै हो, काठमाडौँमा मात्रै होइन कि नेपालकै पहिलो दोहोरी साँझ हो त्यो चाहिँ।
व्यावसायिक रूपमा गायक गायिका गीत गाउने ठाउँ।
हजुर हजुर, गीत गाउने ठाउँ। अनि त्यसपछि म चाहिँ कम्पिटिसनमा हिँड्ने भएर प्राइज जितेकै हुन्थ्यो, त्यसैले पनि त्यति गाह्रो भएन काठमाडौँ बस्न।
भनेपछि स्टार्टिङ त्यहाँ दोहोरी साँझबाट सुरु गरेर कति वर्ष गाउनुभयो त्यो ठाउँमा चाहिँ?
त्यो ठाउँमा चाहिँ मैले 5 वर्ष गाएँ। मैले छोडेपछि हाम्रो चर्चित लोकदोहोरी गायिका शर्मिला गुरुङ, राजु परियार, बद्री पङ्गिनीहरू आउनुभयो। म चाहिँ त्यसपछि रोदीमा गएँ। रोदीमा आदरणीय दाई महेश गुरुङ अनि हजुर नै हुनुहुन्थ्यो। त्यो रोदीमा गएँ, 9 वर्ष गरेँ मैले रोदीमा होइन। त्यसपछि यता यतै भयो, आफू पनि सञ्चालिका भएँ।
जस यो दोहोरी साँझले चाहिँ भनौँ न कलाकारहरूलाई एउटा अरू किनभने यो छ भन्ने बनाइदिँदो रहेछ होइन त।
त्यो बेलाको दोहोरी साँझ त धेरै राम्रो, किनभने हाम्रो टाइम पनि एकदम राम्रो थियो होइन। 7 बजीदेखि 10 बजीसम्म मात्रै, बिचमा ब्रेक पनि हुन्थ्यो खाना खाने, त्यति लफडा पनि नहुने, एकदमै राम्रो, एकदमै अफिस गए जस्तै हुन्थ्यो हामीलाई। अनि साथीभाइ कतिखेर भेट्ने, त्यतिखेर फोनको जमाना थिएन होइन, एकदमै रमाइलो पनि। अनि एक त आफ्नो घराइसी खर्चको लागि पनि एकदमै राम्रो थियो।
त्यो बेलामा त एल्बम निकाल्ने चलन थियो होइन प्रायः जसो।
हजुर,
कतिवटा जति एल्बम निकाल्नु भयो आफूले चाहिँ
एल्बम मैले आफैले त त्यस्तै 300देखि 400सम्मको गरेँ होला अहिलेसम्म होइन, अडियो भिडियो गरेर। तर अरूको मैले 2500देखि 3000सम्मको गीत गाएँ।
गाउनुभयो?
हजुर,
एकदमै त्यो दुर्गा गुरुङलाई त्यो चिनाउने गीत चाहिँ खास कुन कुन थियो? अब यसरी औँलामै भाँच्नु पर्दा क्या,
मेरो चाहिँ यस्तो थियो, पहिलो गीत रेडियो नेपालबाट चाहिँ मैले स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ भन्ने गीत गाइयो। त्यो गीतले पनि रेडियो नेपालबाट धेरैजनाले चिन्नुभयो मलाई होइन। त्यसपछि चाहिँ मेरो आफ्नै गीत चाहिँ, मेरो आफ्नै भन्दा पनि कोहलपुरैमा आदरणीय दाई नारायण रायमाझीसँग गाएँ।
लक्ष्मी न्यौपाने पनि थियो कि हो?
लक्ष्मी न्यौपाने, नारायण रायमाझी दाई अनि जीवन थापा दाई, त्यो गीतले धेरै राम्रो गर्यो। त्यसपछि आदरणीय दाई रेशम गुरुङको बेसी बेलघारी, त्यो गीत पनि राम्रै भयो। आदरणीय गुरु अमर बिराई गुरुङको खोली रसायो, त्यो पनि राम्रै भयो। त्यसपछि गर्दै जाँदाखेरि भिडियोको टाइममा चाहिँ मेरो देउराली भन्ज्याङ सालैजो हाम्रो राजु गुरुङ भाइ र मैले गाएँ, शङ्कर बिराई गुरुङले शब्द सङ्कलन गर्नुभएको छ। त्यो गीतहरूले चाहिँ राम्रो चिनजान गरायो मलाई यो क्षेत्रमा। राम्रो निङोल्सीको त कुरै नगरौँ होइन, एल्बमको टाइममा चाहिँ यति धेरै बिक्यो त्यो एल्बम। त्यसै गरी तिजको गीत मेरो प्यारी साथी वरिष्ठ गायिका लक्ष्मी न्यौपाने र मैले चाहिँ हन्त सम्धिनी भन्ने तिजको गीत बजारमा ल्याएको थियो।
यो रामरानी ङोल्सेको कुरा निक्लिहाल्यो होइन, कति सालमा निकालेको थियो
हजुर हजुर, यो चाहिँ 53 सालतिरै हो।
होइन?
हजुर हजुर, 83 सालमा हजुर रिरेकर्ड गरेको छ।
अब अहिले 83 सालमा फेरि रि गरी होइन त। यो खास किन यो चाहिँ
यस्तो भयो त्यो टाइममा चाहिँ हुन त फिल्ममा हालिसकेको छ हैन, काशी फिल्म गोल्से फिल्ममा छ त्यो एल्बमको गीतहरू चाहिँ।
होइन, मोल्सेमा हालेको
त्यो बेलामा यस्तो भयो, अडियोको टाइममा गरेको गीत हैन, फेरि सबैले खै त त्यो गीत त भिडियो देख्दैन भनेर पनि क्वेसन गरिराख्ने, अनि आफूलाई पनि चिनाएको गीत, आफूले पहिलो गीत पनि भयो हैन गुरुङ गीतमा, त्यही भएर मैले नै मेरै प्रेसरमा भेनाजुले गीत क्वालिटी पनि त्यस्तै थियो, तर म्युजिक चाहिँ राम्रो थियो।
अडियो क्वालिटी पनि अलिकति हुने भयो।
फेरि मैले चाहिँ अहिले नयाँ बनाउँदा पनि म्युजिक पुरानै होस् है भनेर मैले भनेको थिएँ होइन।
त्यही म्युजिक
राम्रो भएको छ, अहिले पनि राम्रो भइसकेछ, सुटिङ गरिसकेको छ, अब बजारमा आउन तयारी छ।
आउनु बाँकी छ।
हजुर
भनेपछि गीतको म्युजिक पिसहरू सबै त्यही हो, शब्दहरू सबै त्यही हो, सिर्फ त्यसलाई नयाँ अलिकति भनेपछि अलिकति पहिलाको भन्दा अहिले अलिकति क्वालिटी आउँछ
त्यही छ। हजुर नयाँ भर्सनमा मात्रै गरेँ। हजुर क्वालिटी आओस् भन्ने हिसाबले, गीत नमरोस् भन्ने हिसाबले।
भन्ने हिसाबले त्यो चाहिँ
हजुर किनभने लोसारको टाइममा चाहिँ नाच्न खोज्ने त्यो गीत होइन, प्रायःले नाच्ने बेलामा अडियो राम्रो नसुनिने, त्यो भएर पनि मलाई एकदमै मन दुख्ने, यो गीत चाहिँ गर्नुपर्छ भनेर मैले नै भेनालाई ल तपाईँले गर्ने भए गर्नु, होइन भने मुद्दै लागे पनि म गर्छु भनेर प्रेसर गरेपछि बल्ल रेकर्ड भएको छ अहिले।
जस्तै गीत आएपछि केही नभए पनि त्यो गीत मन पराउनेहरूलाई चाहिँ नयाँ क्वालिटीमा पनि देख्न पाइने, सुन्न पाइने भयो होइन।
हजुर हजुर
यो गायिका बनेपछि नेपाल त पुरै घुम्नुभयो स्टेज सोको कार्यक्रमको सिलसिलामा, विदेश चाहिँ कतिवटा देश जति घुमियो होला?
हजुर हजुर। विदेश पनि म 99बाट सुरु भयो मेरो विदेश यात्रा होइन।
फर्स्ट चाहिँ कतार,
फर्स्ट म कतार गएको थिएँ। हजुर कतार, दुबई गर्दै हङकङ, यता कोरिया, जापान गर्दा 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 युके, युरोप सबै घुमेपछि मेरो एकदमै अमेरिका घुम्ने रहर थियो, अमेरिका पनि पुग्न पाइयो।
युरोप पुरै, अहिले अन्तिम अमेरिका जस्तो भयो होइन, दुईपल्ट जाने आउने भइसक्यो।
हजुर हजुर हजुर
के रहेछ अब यो अमेरिका छोडौँ, त्योभन्दा अगाडिको जो युरोपतिर बढी पछिल्लो समय बढी गयो जानुभयो होइन, एसियन कन्ट्री छोडेर।
हजुर।
यो एसियन कन्ट्री युरोपतिरको चाहिँ पहिलाको जस्तो अहिले छ कि छैन त्यो प्रोग्रामको त्यो गायक गायिकालाई पहिलाको जस्तो छ कि छैन अहिले?
यस्तो हो, माया गर्नेहरूले त गर्नुहुन्छ, दर्शक श्रोताहरूले माया त गर्नुहुन्छ, तर कलाकार पनि साह्रै धेरै भयो होइन यो समयमा। हुन त सबैले ठाउँ पाइराखेको छ, युके त झन् एकदमै कलाकार बाँच्ने आधार नै भइसक्यो अहिलेको स्थितिमा होइन।
अहिले चाहिँ त
प्रोग्रामहरू चाहिँ पहिला जस्तो, पहिला चाहिँ स्टेजमा त ट्याक्क हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ जता पनि समाज समाजले गर्ने, टोल टोलले गर्ने, तर राम्रै हो त्यो पनि होइन, समयअनुसार भइराखेको छ। तर पहिला चाहिँ ल है यो प्रोग्राम भनेपछि ठ्याक्कै स्टेजमा मात्रै हुन्थ्यो, मान्छे पनि त्यसै किसिमले जम्काभेट हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो त्यो टाइममा।
त्यस्तै हुन्थ्यो।
अहिले पनि नराम्रो भन्न खोजेको त होइन, जे होस् त्यस्तो ठुलो प्रोग्राम चाहिँ खासै हुँदैन अहिले। ठुलो प्रोग्राम गर्नलाई चाहिँ लोसारै चाहियो, विशेष त्यस्तै चाडपर्व चाहियो।
चाडपर्वहरू चाहियो।
हजुर
यो जीवनको यो 3 दशकको यो साङ्गीतिक यात्रालाई पार गरेर आउँदाखेरि कुन बेला कहीँ कतै म यो गलत क्षेत्रमा लागेको जस्तो लाग्यो कि लागेन?
बेला बेलामा त लाग्छ होइन, अब हुन्छ नि त कहिले कुनै ठाउँमा अरूले भन्दा पनि आफन्तैहरूबाट पनि त्यस्तै आलोचनाहरू आउँछ यही क्षेत्रको।
यो क्षेत्रको गायिका बनेको
हजुर आफ्नै साथीभाइबाट नि कहिले कहिले त्यस्तै बेब हुन्छ होइन, है त्यही भन्ने हुन्छ। तर होइन, कति धनी मान्छेहरू, कति धेरै पढेको लेखेको मान्छेहरू त यति घुम्न पाएको छैन भने म कलाकार भएर पुरै देश घुम्न पाएको छु भन्ने चाहिँ गर्व लाग्छ।
दिमागमा कहिले आएन त्यस्तो कि म प्रायः जसो मान्छेहरू त कलाकार हो अब जस्तो भनौँ अलि राम्रो देशतिर गएपछि त भिसा लगाएपछि उतै बस्छु भन्ने हुन्छ नि त, त्यो लागेन?
हजुर तर मलाई चाहिँ त्यो लागेन दाइ, किनभने म चाहिँ मेरै देशमा बसेर केही गर्नुपर्छ भन्ने खालको मान्छे होइन। अलिकति अरूले हेर्दा पनि ए यो केटी आँटिलो रहेछ। मैले एकल साँझ गर्दै गर्दा मेरो आदरणीय दाइ गुरु हुनुहुन्छ उहाँ नारायण राईमाझी, उहाँले भनिराख्नु भएको थियो, मैले सुनिरहेको थिएँ, कति आँटिलो केटी रहेछ यो, एक्लैले यत्रो आँट्यो। हुन त त्यतिखेर मलाई रोधी डिजिटलको ठुलो सपोर्ट थियो होइन, मेरो कलाकार सङ्घ, तमु कलाकार सङ्घको, समाजहरूको, गुरुङ समाजहरूको ठुलो सपोर्ट थियो।
तर सबैको सपोर्ट हो भने आँट चाहिँ एक्लै थिए।
आँट चाहिँ गर्नुपर्छ, गरेँ मैले सबैलाई सहयोग मागेँ, आँट गरेँ। दाइले भनिराख्नु भएको थियो होइन, मैले पनि गर्न सकेको छैन, यो केटी आँटिलो रहेछ भन्नुभएको थियो। तर दाइको त्यस्तो सुन्दा चाहिँ मलाई एकदमै भित्रबाट के कस्तो खुसीको आँसु चाहिँ आएको थियो त्यो टाइममा। हजुर
यसको अर्थ यो हो कि दुर्गा गुरुङलाई विदेश बस्ने मोह छैन।
विदेश बस्ने मोह चाहिँ मलाई कहिले पनि भएन, किनभने युरोप त एकदम सजिलो थियो नि त बस्नलाई हैन कलाकारलाई। मलाई अरूले पनि भनिराख्नु भएको थियो यतै बस बच्चाहरूलाई राम्रो हुन्छ भन्नुभएको थियो। होइन, मैले अहिले घुमिराख्न पाएछ गरिराख्न पाएछ भने किन बस्ने, म अरू देशमा पनि त जान पाउँछु नि भन्ने हिसाबले म चाहिँ कहिले पनि बस्न मन लागेन।
त्यो अब यो कलाकारहरूको त अहिले त झन् एउटा ट्रेन्ड के छ भने अन्तिम गन्तव्य अमेरिका भन्ने छ है।
हजुर। हजुर
अमेरिका गएर पनि फेरि फर्केर आउनुभयो दुईपल्ट।
हजुर, दुईपल्ट। हजुर
किन अमेरिका त कलाकारहरूको त ग्रिन कार्ड पर्ने हुन्छ अरे भन्ने सुनिन्छ त।
भन्छन्, तर गरी पनि राखेछन् होइन, मैले पनि गर्दैछु, नगरेको होइन। कागजपत्रहरू पुर्याएर म चाहिँ इलिगल चाहिँ नबस्ने भन्ने मेरो सोच। तर मलाई अमेरिका जाने ठुलो इच्छा थियो। हाम्रो गुरुङहरूको संस्था
युएसए।
गुरुङ, हजुर, युएसए गुरुङ सोसाइटी अफ अमेरिकाले एकदम ठुलो मौका दिनुभयो मलाई होइन। उहाँले चाहिँ भिसा लगाएर लैदिनु भयो। उहाँहरूको प्रोग्राम पनि ठुलो ठुलो प्रोग्राम गरेँ मैले। त्यसै गरी अरू संस्था पेलु सङ्घ होइन, तमु परिवार, तमु समाज लगायत सम्पूर्ण संस्थामा पनि कार्यक्रम गर्ने मौका पाएँ। दुई दुईचोटि जाँदा पनि उहाँहरूले माया त्यति नै दिनुभयो। विशेष गरी संस्थाले त भिसा लगाएर लानुभयो, तर व्यक्तिहरूले धेरै सपोर्ट गर्नुभयो मलाई त्यो ठाउँमा। आमा जस्तै भएर एन्सर गुरुङ हाम्रो नायिका हुनुहुन्छ होइन, एन्सर गुरुङ आफै प्रड्युसर पनि हुनुहुन्छ। उहाँको घरमा बसेँ म दुईचोटि नै होइन। यति राम्रोसँग उहाँले प्रोग्रामहरू पनि उहाँले नै डिल गरिदिनु भयो प्राय ठाउँमा। त्यसै गरी संस्थाकै उपाध्यक्ष कर्ण गुरुङ, वैदेशिक प्रमुख प्रकाश गुरुङको परिवार, शोभा गुरुङ, विशेष गरी मागिते आमा समूहको अध्यक्ष, मागितेको अध्यक्ष हाम्रो गोमा गुरुङ दिदी, सलिम गुरुङ भाइ बुहारी, एकदम धेरै। यो पालि जाँदा त म त्यति घुमेन, त्यो टाइम पहिलोको लोसारमा चाहिँ यति धेरै घुमेँ, उहाँले यति धेरै पुर्याउनु भयो, यति ठाउँमा पुर्याउनु भयो, मैले कहिले पनि बिर्सिनँ उहाँहरूको गुण। संस्था युजेसी संस्था लगायत उहाँहरू व्यक्तिहरूलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ।
अब फेरि गइन्छ?
अब फेरि जान्छु, 5 वर्ष भिसा छ, 5 वर्षसम्म चाहिँ जाने आउने गर्छु।
यो के गएर 6 महिना बसेर आउने चाहिँ के हो खासमा चाहिँ?
यस्तो हो, म पहिलोचोटि जाँदा त 2 महिना मात्रै बस्यो होइन।
अहिले चाहिँ 6 महिना।
लोसारको टाइममा चाहिँ एकदमै जाडो हुने, हिउँ पर्ने टाइम भएर अहिलेको पालि चाहिँ सबैले होइन अहिले समर लागेर घुमेर जाउँ न त भन्ने हिसाबले अलि धेरै बसेँ म यो।
यो अब यो अमेरिकाको अब व्यस्त सहरमा ठाउँ पनि ठुलो होइन, अनि यो हामीलाई चाहिने त हाम्रो अडियन्सहरू कतिको सम्भावना रहेछ उनीहरू चाहिँ अब प्रोग्रामहरू ठुलो ठुलो हुन्छ कि सानो सानो प्रोग्रामहरू चाहिँ कस्तो हुन्छ?
हजुर हजुर। अमेरिकामा चाहिँ कस्तो छ भने ठुलै हुन्छ प्रोग्राम, त्यो टाइम मिलाउन पर्यो होइन, उहाँहरूको छुट्टीको टाइम मिलाउन पर्यो। तर जुध्यो भने, कार्यक्रम जुध्यो भने चाहिँ एकदमै गाह्रो, किनभने एकदमै टाढा टाढा स्टेट होइन। मेरो लोसारको दिनमा 17 तारिकको दिनमा हो क्यारे, 3टा प्रोग्राम जुत्यो, बाल्टिमोर, ओहायो अनि उता के भन्छ अरे क्यालिफोर्निया। सम्भवै भएन कि, एयरपोर्ट पनि 2 घन्टा अगाडि जानु पर्यो, 2 घन्टाको फ्लाइट होइन। त्यसो गर्दाखेरि सम्भावना नभएर मैले ओहायोको मात्रै गरेँ। एकदमै टाढा टाढा हुने, कोही ठाउँमा उहाँहरूले चाहँदा चाहँदै मलाई म जान चाहँदा चाहँदै पनि गर्न नसक्ने, अमेरिका चाहिँ साह्रै टाढो टाढो भएर त्यस्तो हुने रहेछ भन्ने बुझियो।
मान्छेको अब इच्छाहरू त कहिले पनि पुरा हुँदैन सबै त होइन।
हजुर
एउटा स्ट्रगलबाट फेसबाट अहिलेको यो इस्टाब्लिस दुर्गा गुरुङ भन्ने नयाँ एउटा नेम बनिसकेको परिप्रेक्ष्यमा त्यो कलाकारहरूको एउटा ड्रिम हुन्छ अरे एकल साँझ गर्ने, त्यो एकल साँझ पनि सकिसकेको।
हजुर हजुर।
अब दुर्गा गुरुङलाई के गर्न बाँकी छ जस्तो लाग्छ?
मलाई चाहिँ बाँकी त धेरै छ यो क्षेत्रमा होइन, किनभने हामीले चाहिँ म चाहिँ सङ्गीत सिकेर आएको होइन, मेरो चाहिँ नेचुरल हो होइन।
होइन।
हिजो जस्तो गाउँथ्यो गाउँमा त्यस्तै गरेर आएको मान्छे। साङ्गीतिक एकल साँझ पनि मलाई रोजी डिजिटलको प्रोपाइटर आदरणीय दाई स्वयं हुनुहुन्छ प्रितम गुरुङ, आफैमा प्रड्युसर, पहिलो फिल्मको हिरो गुरुङहरूको होइन। त्यसै गरी प्यारो भाइ चर्चित गायक हाम्रो गणेश गुरुङ लगायत तमु कलाकार सङ्घको सम्पूर्ण कलाकार साथीहरू, काठमाडौँको पोखरा गण्डकी प्रदेशको तमु समाजहरू, सम्पूर्ण तमु समाजहरूले एकदम धेरै ठुलो सपोर्ट गरेर एकल साँझ त एकदमै सफल बनाए जस्तो लाग्छ। दाइले पनि देख्नु भएको छ होइन।
अब चाहिँ उमेर जाँदै गर्दा गाउन सक्दैन कि भन्ने चिन्ता छ मलाई। मैले सक्दैन एउटा साङ्गीतिक साँझ गर्न पाएँ भन्ने चाहिँ छ। हेरौँ, अब तयारी गर्दैछु मैले, अहिले चाहिँ नभनिहालौँ होइन, तयारी गर्दैछु, साङ्गीतिक साँझ चाहिँ गर्छु म अब। हजुर
ठिक छ, त्यसको लागि पनि अग्रिम शुभकामना।
हजुर, धन्यवाद।
अब हिजो हामी जसरी साथ सहयोग थियो, आज पनि त्यही नै वचनबद्धता छौँ।
हजुर हजुर।
अब मलाई लागेको चाहिँ कुरा आइहाल्यो, यो उमेर ढल्किँदै जाँदाखेरि त्यो गाउनमा चाहिँ प्रब्लम हुँदै जान्छ,
यस्तो हो दाइ, कस्तो भने आधुनिक गाउनुहुन्छ नि उहाँहरूले चाहिँ रियाज गरिराख्नुहुन्छ, उहाँहरू हार्मोनियम बजाउन पनि जान्नुहुन्छ होइन। लोकगीतमा पनि सबैले जान्दैन भन्ने होइन, हामीले चाहिँ जान्दैनौँ, त्यो चाहिँ रियाज गरिराख्नु पर्ने होइन।
रियाज कम हुन्छ
किनभने हामी चाहिँ कस्तो छ भने प्रोग्राममा जाने, गाउने, आउने, बस्ने, रियाज छैन। हुन त हामीले पनि रियाज गऱ्यो भने त राम्रो हुन्छ, तर सारेगामा भन्दा त हामीलाई गाह्रो छ नि त आउन, अरू चिज बजाउन गाउन। हिजोको दिनमा सिकिएन। मैले भन्नुपर्दा साँच्चै यो साङ्गीतिक क्षेत्रमा लागेपछि अरू केही सिकिनँ के, ए यही ठिक रहेछ, यसमै राम्रो छ भन्ने लाग्यो। तर मलाई यो क्षेत्रले नै बचाइराखेछ अहिलेसम्म होइन। मैले यो क्षेत्रमा बसेरै खाइरहेको छु, बाँचिरहेको छु यत्रो 33 वर्षको।
यो क्षेत्रमा लगानी छ।
हजुर, यही क्षेत्रमा छु, लगानी छ मलाई। हिजोको दिनमा सुरुमा रोदीको चाहिँ एकदमै प्रोग्राम हुने, आदरणीय दिदी उमा गुरुङ आफै गायिका हुनुहुन्छ, अग्रज गायिका हुनुहुन्छ उहाँ। युरोपमा पनि उहाँको सपोर्ट धेरै पाउँछु मैले। युरोप गएपछि उहाँको घरमा बस्छु म जहिले पनि। उहाँले पनि टप्प टिपेर जुन प्रोग्राममा पनि लानुहुन्थ्यो उहाँले मलाई। लोसारमा पनि, पहिलो लोसारमा, काठमाडौँको पहिलो लोसारमा उहाँकै सपोर्टमा उहाँकै संस्थाको ड्रेस लाएर मैले भाग लिएको थिएँ होइन। एकल गीतमा दोस्रो भएको थिएँ भने दोहोरीमा फर्स्ट भएको थिएँ म। दिदीले चाहिँ एकदमै माउले चल्ला टिपे जस्तै टिपेर लानुहुन्थ्यो मलाई जुन प्रोग्राममा पनि। त्यसैले मलाई खासै गाह्रो भएन सुरुको पिरियडमा होइन। त्यसपछि त आफूले चिन्दै जान्दै गयो, राम्रै भयो। त्यही भएर यो क्षेत्र चाहिँ एकदमै गर्व नै लाग्छ मलाई।
यो भनौँ न कतिको एजसम्म गाउन सक्छ होला?
यो भन्नै सकिँदैन त, आफ्नो स्वरमा पनि भर पर्छ।
जस्तो भनौँ न, प्रायः मैले देखिरहेको साथी सङ्गतको हिसाबले लोकदोहोरी गाई गाई त बार्दा नि बार्दैन कि, ए म चिसो खानुहुन्न के भन्दा नि हुँदैन।
हजुर, बार्दैन हो, मैले पनि कहिले पाएन। हजुर हजुर
जस्तो आधुनिकहरूको चाहिँ एकदमै बार्ने गरिरहेको हुन्छ, तैपनि उनीहरूको चलिरहेको हुन्छ।
हजुर हजुर। तर अलिकति चाहिँ आफूले पनि केयर चाहिँ गर्नुपर्छ होइन, त्यसमा म पनि पर्छु केयर नगर्नेमा। तर यस्तो गाउन पनि बल चाहिन्छ, अहिलेको स्थितिमा खानपिन पनि त्यस्तै त्यस्तै छ होइन। बल चाहिन्छ, हेरौँ सक्दासम्म चाहिँ गाउँछु भन्ने चाहिँ लागेछ। अहिलेसम्मलाई चाहिँ एकदम ठिकै छु।
अब यो के अरे गीत गाउँदाखेरि गुरुङ भाषाको त गाइयो, नेपाली भाषा, अरू कुनै भाषाको गाइ गाएन?
हजुर, मैले तामाङ सेलो पनि गाएँ होइन, त्यसै गरी देउडा गीत गाएँ, थारू गीत पनि गाएँ। पहिला अडियोको जमानामा त हामीलाई मात्रै खोज्थ्यो, एक टाइम चाहिँ हामीलाई मात्रै खोज्ने जमाना पनि थियो। नारायण रायमाझी दाईलाई रिमा स्टुडियोमा दुर्गा र लक्ष्मीलाई बोलाइदिनु न भन्नुभयो रहेछ। दाईले भन्ने बित्तिकै हामी गएर बस्यौँ। हामी चाहिँ सानो सानो थियो, बेतको कुर्सीमा दुइटै अट्ने, दुइटै बसिराख्दाखेरि खोइ त उहाँहरू आउनु भएन भन्नुहुँदा दाई चाहिँ हाँस्नुहुन्थ्यो कि उहाँहरू यो आमा क्यासेटमा त ठुल्ठुलो देख्थ्यो त भन्नुहुन्थ्यो। एक टाइम चाहिँ त्यस्तो समय पनि थियो हाम्रो होइन। म चाहिँ दरबारमा, राजदरबारमा पनि 9 वर्ष जति गीत गाएँ होइन। त्यतिखेर राजाको टाइममा चाहिँ दसैँमा राजालाई देखाउने गीत हुन्थ्यो, प्रोग्राम हुन्थ्यो। त्यो बेलामा सबै खालको गीत गाउनु पर्थ्यो, कल्चरल गीत गाउनु पर्थ्यो।
कल्चरल टाइपको गीतहरू।
त्यसै गरी यो मैले भोजन गृहमा पनि गाएँ कल्चरल गीतहरू। कल्चरल गीतहरू मैले गाउँथेँ, प्रोग्राममा मात्रै नभएर एल्बम पनि गाएँ धेरै।
दुर्गा गुरुङलाई चिनाउने त्यो भनौँ न कल्चरल गीतहरू पनि खास के सालैजो हो, त्यतातिर स्याङ्जातिर बढी सालैजो चल्छ।
सालैजो सालैजो चल्छ हजुर, मेरो सालैजो भयो होइन। घरि कहाँ हो मायालु, मैले खड्का गर्बुजा मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग गएको थिएँ भने पछिल्लो समय गणेश भाइसँगै गएको छु। अहिले मेरो युट्युब च्यानलमा छ। त्यसै गरी यो देउराली भन्ज्याङ भयो, त्यसै गरी फुलको थुङ्गा गोविन्द गुरुङसँग गएको थिएँ मैले। अहिले मैले रिरेकर्ड गरेर दोहोरी बनाएको छु। मैले चाहिँ घाँटो पनि गाउँछु, घाँटो गीतहरू पनि धेरै गाएको छु। आँधीखोला तमु समाज काठमाडौँको, त्यसै गरी कोल्मा तमु समाज पोखराको घाँटो गीतहरू थुप्रै गाएको छु।
उमा फुपू घाँटोको त्यो चाहिँ रोकिरहेको छ।
हजुर, उमा दिदीको पनि रोकिराखेको छ। मैले भर्खरै पनि तेजेन्द्र भाइसँग कुरा गरेँ होइन, त्यो घाँटो गीत कहाँसम्म पुग्यो भनेर। सोराटी गीतहरू पनि गाउँछु। मलाई चाहिँ पछिल्लो समयमा कस्तो लाग्यो भने यो दोहोरी त सबैले गाउँछ होइन, एउटा कल्चरल गीतहरू आफ्नो रीतिरिवाज संस्कृतिलाई जोगाउन पर्छ भन्ने हिसाबले सोराटीहरू घाँटोहरू चाहिँ अलिक बढी नै गाइरहेको छु। अब मैले छिट्टै बजारमा यो हाम्रो जस्तै बुद्ध धर्मको ओम मने पेमे छ भने त्यस्तै अर्को गीत पनि तयारी गरिरहेको छु। हाम्रो धनबहादुर गुरुङ हुनुहुन्छ नि, पज्यू समाजको महासचिव हुनुहुन्छ क्यारे उहाँ, सचिव हो कि महासचिव के हुनुहुन्छ, उहाँसँग कुरा गरिसकेको छु।
होइन, महासचिव होइन, ज्यूसँग
यो चाहिँ फेरि युजेसीबाटै खोज्नु भएको छ उहाँले होइन, हाम्रो चाहिँ हुँदैन यस्तो भनेपछि मैले हुन पर्छ, म एकचोटि सल्लाह गर्छु भनेर उहाँसँग कुरा गरिसकेको छु।
ए त्यो चाहिँ गुरुङको पनि त्यो पछि घाउरी सम्बन्धी हो।
सम्बन्धी जस्तै स्वागत गीत टाइपको होइन, जस्तै हाम्रो नेपालीमा राष्ट्रिय गान छ त गुरुङमा हिउल्सा गीत छ भने जस्तै त्यो पनि हुँदैछ अब छिट्टै।
ए भने ल, त्यसको लागि पनि अग्रिम शुभकामना।
हजुर हजुर, धन्यवाद।
अब हामी जाँदा जाँदै अन्त्य अन्त्यतिर छु म, किनभने यो साङ्गीतिक क्षेत्रकै कुराकानी गरिरहेछौँ हामी।
हजुर हजुर,
यो गुरुङ गीत र नेपाली गीतमा चाहिँ गायिकाहरूलाई चाहिँ के फरक पर्छ कि पर्दैन?
यस्तो छ, गुरुङ गीतहरू चाहिँ गुरुङ भाषा पढ्न गाह्रो हुन्छ होइन। साँच्चै भन्नुपर्दा चाहिँ मैले रामरानी ङोल्स्यो चाहिँ 14 वर्षमा गाएको दाइ। त्यो गीत चाहिँ मैले त्यो अक्षर पढ्न नसक्ने क्या, त्यो हुन्छ नि त आधा आधा टाइपको धेरै हुन्छ, मैले पुरै कण्ठ गरेर गाएको थिएँ कि, त्यही भएर त्यो गीत अहिलेसम्म कण्ठै छ मलाई। हजुर, जस्तै यो रिखेबा चाँदिलो रायाको पनि सबै कण्ठ छ, तर पछिल्लो समयमा त अब अलि मिलाएर पनि लेखिन्थ्यो होइन। त्यसै अझै पनि कृष्ण भेनाले चाहिँ एकदमै शुद्ध नै खोज्नुहुन्छ कि त्यो लेख्नलाई, त्यही भएर पनि पढ्न गाह्रो हुन्छ। गाउन त उस्तै उस्तै हो, हजुर गाह्रो हुन्छ, तर भाषा बोलिराख्नेलाई चाहिँ सजिलै हुन्छ त्यो शब्द हेरिसकेपछि होइन।
प्रोनाउन्समा चाहिँ अलिकति गाह्रो हुने हो। सजिलो हुन्छ।
मैले गुरुङ गीत एउटा गणेश भाइसँग नि गरेको छु, रोदी डिजिटलबाटै छ होइन। हामीले
के पैसा
डान्स कम्पिटिसन पनि गरियो, बैसा मोबर थप्ले तै भन्ने गीत, ओछेना र मैना डान्स कम्पिटिसन पनि गरियो, पोखराबाट जित्यो पच्यु परिवार कलाकार सङ्घले होइन।
महिना अहिले लेटेस्ट निला रोदेरी
अहिले चाहिँ निला रोदिरी, त्यसपछि र रामरानी ङोल्से फेरि आउँदैछ।
राम्रो चाहिँ आएकै छैन।
हजुर हजुर
हुन्छ, एकदमै खुसी लाग्यो। छोटो समयमा केही नभए पनि गीत सङ्गीतको कुराहरूलाई हामीले हाम्रो दर्शक श्रोतामाझ राख्न पायौँ।
हजुर।
अन्त्यमा केही भन्नुहुन्छ कि?
अन्तिममा चाहिँ यो प्रितम पोडकास्टलाई चाहिँ सबैले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। दुर्गा गुरुङलाई पनि त्यसरी नै माया गरिदिनु होला, हिजो जसरी माया गर्नुभएको थियो त्यसरी माया गरिदिनु होला। गरिराख्नु भएको छ, यहाँहरूको माया आशीर्वादको अझै पनि एकदमै धेरै खाँचो छ। म यो क्षेत्रलाई चाहिँ आफू बाँच्दासम्म छोड्ने छैन, म एकदमै लागिराख्ने छु। रोदी डिजिटलको पनि एकदमै जहिले पनि आशावादी नै छु म, जहिले पनि रोदी डिजिटलले मलाई सपोर्ट गरोस् भन्ने चाहिँ जहिले पनि लाग्छ, गरिराख्नु भएको छ। अब साङ्गीतिक साँझ छिटै गर्दैछु। यहाँबाट सबैजनालाई आज अलिकति जानकारी पनि दिएँ। हजुर
जानकारी दियो भनेपछि यो छिटै साङ्गीतिक साँझ हुँदै रहेछ, त्यसको पनि अग्रिम शुभकामना र त्यसको अपडेटहरू पनि फेरि न्युजहरू पनि हामी गर्नेछौँ।
हजुर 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 हजुर। अनि मैले एउटा कुरा आज दाइलाई भनिहाल्छु। पहिलो फिल्म पाते फिल्मको गीत खो पाते मैले स्टेजमा गाइरहेको छु, त्यो चाहिँ कृष्ण भेनाले आफैले गाउनुभएको। मैले चाहिँ भेनासँग सल्लाह गरेको छु, लेडिज भर्सन चाहिँ म गाउँछु, म्युजिक त्यही हालेर गाउँछु, त्यही गर्नुपर्छ म्युजिक भनेको छु। रोजी डिजिटलले पनि कपिराइट नहानिदिनु होला, आजैबाट भन्छु,
त्यो त म निकालिहाल्छु, त्यो त निकालिहाल्छु।
आजै जानकारी गराएँ होइन। भर्खर मात्रै गएको लोसारमा मैले बजारमा ल्याएको थिएँ निला रोदिरी, त्यस के अरे केस पछिको शब्द सङ्कलनमा नरेश गुरुङ र मैले गाएको छु। त्यसै गरी कोरसमा भीमकला गुरुङ, टिका गुरुङ, शिशिर गुरुङ, मनाङ गुरुङले गाउनुभएको छ। त्यो गीत चाहिँ सानो सुनाएर बिदा हुन्छ होला, म पनि अब धेरै भयो होला नि त गफ त, छोटो टुक्का मात्रै गाउँछु।
हस्, धन्यवाद।
यो गीतमा चाहिँ हाम्रो यो तमुकी पोले पेता लुता लोले भन्ने अभियन्ता प्यारी बहिनी बबिता पच्यु, त्यसै गरी क्रिस गुरुङ दाई हुनुहुन्छ, आनन्द गुरुङ हुनुहुन्छ, दिप्सिका गुरुङ हुनुहुन्छ, उहाँलाई पनि सम्झिँदै डाइरेक्टर चाहिँ उमेश गुरुङ हुनुहुन्छ। युट्युब च्यानल चाहिँ मेरै हो। म हजुर, छोटो गुनगुनाउँछु।
दुर्गा गुरुङ युट्युब च्यानल।
ओ ngolo khose di nila रो धिरी, दुःख सुख तालासी रोधी कुबरी, दुःख सुख तालासी रोधी कुबरी, हो दुःख सुख तालासी रोधी कुबरी।
रोधी टिबा थेरी रोको क्राबा खेरी काशीमा दे हैरिम्बे परदेशी बोलो खैमा तो खमा बिसिक्या चोसी तिरिरिने सैतिगो माया यो तिगो मैं बनी बक्सीमा खरिस्यो।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Rodhi digital YouTube channel. Please like, subscribe and share it.